कम गर्ने कुराहरूमा लागु पदार्थ दुर्व्यसनीहरूको उपचार सहयोगको कुरामा उहाँले सहयोग गरिराख्नु भएको छ र उहाँले पटक पटक भनिराख्नुहुन्छ, बाटोघाटो मात्रै विकास होइन, मानव संसाधनको विकास पनि एउटा राम्रो हो भनेर भन्नुभएको छ। र म धेरै कुरामा रहन चाहन्न र आदरणीय नगर प्रमुखज्यूको उपस्थिति भइसकेको कारणले म अब आफ्नो भनाइलाई म यहीँ बिट मार्न चाहन्छु। हस् त, धन्यवाद।
के अरे के हो यो? के अरे पहिला हाम्रो गाउँमा पो हुन्थ्यो यस्तो चेपा, साम्पाङ भाषामा बोफप भन्थ्यौँ क्या नि, बोफप जस्तो लाग्छ। ल सबैलाई धन्यवाद। आज खासमा हाम्रो दुईटा कार्यक्रम छ यहाँ। एउटा कार्यक्रम छ लागु औषध, सुन्नु है, सुन्नु है हजुर, अनुहार नपरेको, बोली पनि नराम्रो, हर्क साम्पाङ भनेको सुन्नु भएको थियो दिदी? यो मै हो। हो त, अनुहार पनि परेको छैन, बोली पनि राम्रो छैन, यस्तै छान्नुभयो त के गर्नु। ल यहाँ खोइ कता गयो मुना? कता गयो मुना? यहाँ आऊ तिमी, यहाँ भिडियो बनाउने मान्छे, यहाँ हाम्रो जेन्जीले भिडियो बनाउँछ यहाँबाट। ल हो, ल ल ल, अब बोल्छु है त अलिकति। ल किन बोल्नु, नबोल्ने भने फोटो खिच्नु गइहाल्नु फेरि। ल धन्यवाद छ। के अरे हामी बुझौँ है। ल म थोरै मात्रै राख्छु। दुईटा कार्यक्रम छ हाम्रो। एउटा चाहिँ लागु औषध दुर्व्यसन विरुद्धको कार्यक्रम, यो चाहिँ 6मा राख्ने भनेको थियो, उता राख्ने भनेको, फेरि म यता हुन्छु भनेर यता फेरि आएछ। धन्न म उता बुटवलतिर हुँदा उतै चाहिँ आउँदैन रहेछ। राम्रो बुझौँ है। एउटा त्यो, अर्को चाहिँ हाम्रो श्रम संस्कृतिको टोल समाज समिति, टोल सभा यहाँ बनाउने भन्ने हाम्रो सल्लाह भइरहेछ है। तपाईँहरू सबैजनाले मलाई ढुङ्गा बोक्न सघाउनु होइन, राम्रो बुझौँ है, ध्यान दिनु ल, ध्यान दिएर सुन्नु है अलिकति। यसो गरौँ न पत्रकार साथीहरूले, यसो गरौँ न, उता देखिएन अरे के, अनुहार त परेको छैन, तै पनि हेर्नुमा खोज्नुहुन्छ उहाँहरू, के गर्ने
ऊ त्यहाँ अलिकति लु हो त, देख्नु चाहिँ पर्यो।
है। ल हो त्यसरी, हो त्यसरी, हो त्यसरी, ल ल ल ल ल भइहाल्छ मान्छे। ल ल, त्यो दुईटै कार्यक्रममा यहाँहरूलाई स्वागत छ। हाम्रो लागु औषध दिदी एकछिन, लागु औषध दुर्व्यसन भनेको चाहिँ अब यो गाँजा गोटी के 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 खाएर हाम्रो भाइ भतिजाहरू माति हुन्छन् होइन, र त्यो चाहिँ बडो ठुलो एउटा चुनौतीको रूपमा हाम्रो धरानमा रहेको अझै पनि छ होइन। पहिला त झन् एकदम खराब थियो, राम्रो बुझौँ है। पहिला चाहिँ के थियो भन्दाखेरि पहिला चाहिँ 15-20 जना केटाहरू यता यो टोलको भेला हुने, अनि यस्तो घुम्ने, उताबाट फेरि 15-20 जना आउने, यताबाट आउने, बिचमा झगडा हुने होइन, कुटाकुट काटाकाट गर्ने, सबै मातेको हुने होइन। मात्दाखेरि त फेरि झगडा गरेको थाहा पाइँदैन कि के हो पनि, त्यस्तै स्थिति थियो। त्यसले गर्दाखेरि हामीले लागु औषध दुर्व्यसन विरुद्धको अभियान सञ्चालन गरेको अब लगभग झन्डै 4 वर्ष हुन्छ कि हो होइन, र अझै पनि हामीले गरिराखेका छौँ। यो त्यो हो, किनभने हामी लागु औषध दुर्व्यसनको त्यो विकृति राखेर विकास गर्न सक्दैनौँ होइन, विकासको अर्थ पनि हुँदैन। त्यसो भएको कारणले हामीले यो चाहिँ थुप्रै महिना थुप्रै वर्षदेखि गरिराखेका छौँ। अहिले चाहिँ हामी यो चाहिँ नि के अरे, अहिले म अलिक व्यस्त धेरै छु। व्यस्त किन छु भने सुन्नु है, राम्रो सुन्नु, राम्रो सुन्नु ल सबैले। अहिले चाहिँ म किन धेरै व्यस्त छु भन्दाखेरि अब अलि माथिको चुनाव लड्नु पर्यो भनेर चाहिँ हामीले एउटा दल खोलेका छौँ, श्रम संस्कृति भन्ने। सुन्नु भएको छ? सुन्नु भएको छ होइन? ठुलो कुरा राख्न चाहन्न म यहाँ, यो स्वाधीनता, हाम्रो सम्प्रभुता, यो त्यो भन्न म चाहन्न, ठुलो यो केही पनि व्याख्या पनि गर्न चाहन्न। यति भन्न चाहन्छु कि हामी यो देश बनाउन चाहन्छौँ होइन।
भ्रष्टाचार मुक्त देश, विकृति मुक्त देश, सुशासनयुक्त देश, विकास भएको देश, विकास हुने देश, होइन, कोठाको कोठा पैसा नराख्ने देश, होइन, सुनको तस्करी नगर्ने देश, मान्छेलाई नबेच्ने देश, मानव तस्करी नगर्ने देश, सिंहदरबार नजलाउने खालको देश, होइन, झगडा नगर्ने, टायर नबाल्ने खालको देश, होइन, हतियार होइन औजार चलाउने खालको देश बनाउन खोजिराखेका छौँ। तपाईँहरूले हेर्नुहुन्छ फेसबुक? हजुर, ए फेसबुक कसले हेर्नुहुन्छ? यस्तो गर्नु त। हो, फेसबुक 15 जनाले चाहिँ हेर्नुहुँदो रहेछ, यताकोले हेर्दैन नि फेसबुक। ए हेर्छ, हेर्नुहुन्छ। हो, फेसबुक छैन भने कस्तो हुन्छ? के चाहिँ छैन त आज, के चाहिँ हेरिन त? यसो गर्दा गर्दा भरे त फेसबुक नहेरेको होइन। फेसबुक सबैले हेर्नुहुन्छ? हो, त्यो फेसबुकमा पनि हाम्रो राम्रो बुझौँ है, राम्रो बुझौँ ल। म 2 मिनट त मात्रै तपाईँको समय लिन्छु। फेसबुकमा पनि हामीले हाम्रो कुरा राखिराखेको हुन्छौँ, सुन्नुहुन्छ? हिजो म कहाँ गएर बोलेको थिएँ? पत्री भरे एकछिन चक्लेट किनिदिन्छु। सानो नानी भए चाहिँ किनिदिन्थेँ, तर ठुलो हुनुहुँदो रहेछ किनिदिन्न, होइन? हामीले बोलेको कुरा तपाईँले सुनिराख्नु भएको छ, त्यसले गर्दा म यहाँ भाषण गर्न चाहन्न, होइन? तपाईँहरूले गीत गाउनु नचाउनुको लागि पनि म आएको होइन, कुनै दिन गरौँला भाषण है। हामी एउटै घरको मान्छे, तपाईँलाई थाहा छँदैछ। त्यसो भएको कारणले हामीले गर्न खोजेको कुरा के हो, भन्न खोजेको कुरा के हो भन्ने तपाईँहरूलाई थाहा छँदैछ। म धेरै कुरा गर्दिनँ, तपाईँहरूले मलाई साथ दिनुपर्छ, हामीलाई साथ दिनुपर्छ। श्रम संस्कृतिको चुनाव चिन्ह माटो छ, दुईटा हातमा रहेको माटो, त्यो दुईटा हात तपाईँको हात हो, अनि त्यो माटो चाहिँ देशको माटो, धरानको माटो है। त्यो चिन्हमा तपाईँ हामी सबैजनाले भोट मतदान गरौँ अनि एउटा राम्रो खालको सरकार हामी निर्माण गर्नेछौँ है। त्यो हो, यति भन्न चाहन्छु। अरू धेरै कुरा म राख्नै चाहन्न, होइन, किनभने तपाईँलाई थाहा छँदैछ कति भन्ने, रात पर्न आँट्यो, फेरि भात पकाएर खानुपर्ने छ, होइन र? त्यो र मैले अब के गर्ने, होइन, सबैले मूल्याङ्कन गर्ने विषय हो हुन चाहिँ। मैले धरानमा कस्तो काम गरेँ, तपाईँहरूले के भन्नुहुन्छ, राम्रो गरेँ कि नराम्रो गरेँ भन्नुहुन्छ है? तर पार्टीमा आस्था राख्ने नेता कार्यकर्ताले त राम्रो भन्दैन, किनभने राम्रो नभन्नु है भनेर सिकाएको हुन्छ नि त, होइन? यसो एकछिन है, यो के हो भन्नु त, यो कागज है, कागज हो, कागज हो। कस्तो कलरको छ? सेतो छ, तर कतिले यसलाई कालो भन्छ। अलि हाँसौँ, अलि हाँसौँ न है। भन्नुको मतलब कति मान्छेहरूलाई चाहिँ हर्क साम्पाङ मन पर्दैन, होइन? हर्क साम्पाङले आएर धरानमा केही पनि बिगार्ने काम मैले गरेको छैन। न मैले खोला भत्काएर बेचेँ, न भ्रष्टाचार गरेँ कुनै भ्रष्टाचार। जहिले पनि सुधारको कुरा, सुधारको कुरा। यस्तो लागु औषध दुर्व्यसनको विरुद्धमा बोलेको कति हप्ता भइसक्यो, 182 हप्ता, बिचमा थुप्रो मैले छुट्यो पनि होला, भइसक्यो। सुधारको लागि काम गरेका मान्छे हो। त्यसो भएको कारणले म जस्तो मान्छे अब यो धरानको सुधारको लागि मात्रै नभएर देशकै सुधारको लागि आउनुपर्छ भन्ने जनताको माग छ क्या, होइन? छैन? त्यो देख्नुभयो होला नि बाहिर बाहिर जाँदाखेरि के कता कता, होइन, उता, होइन, बुटवल, चितवन, हेटौडा, कता कता त्यहाँ पनि क्या मान्छे थुप्रो। भन्नुको मतलब देशकै विकृतिको लागि हर्क साम्पाङ माथि जानुपर्ने रहेछ, हो? हो, त्यसो भने तपाईँहरूले मलाई माथि पठाउनुपर्छ है। म ठिक बनाउँछु देशलाई। बिग्रेको भत्केको देश छ नि, जलेको देश, लागिराखेको आगो निभाउँछु, भत्किराखेको देशको पर्खाल लगाउँछु। तपाईँहरूले मलाई साथ दिनुपर्छ, हुन्छ? हो, यदि त्यसो हो भने अब हामी श्रम संस्कृतिमा आबद्ध हुनुपर्छ र यहाँ पनि हामी एउटा श्रम संस्कृतिको टोल समिति बनाउँछौँ, हुन्छ? तपाईँहरू सबैजना टोल सभाको सदस्य बन्नु, हामी समिति बनाउँछौँ यहाँ होइन? अनि यो देशमा हामी विकास गर्छौँ है। विदेशी ऋण ल्याउँदैनौँ, हामी आफ्नै देशमा गर्छौँ है। तपाईँ हामीले कति गरेका छौँ नि, काम गरेका छैनौँ। कम्ता चाहिँ काम गर्नु मन लाग्दैन, कम्ता चाहिँ काम गर्नु मन लाग्दैन। रातिको 1 बजीसम्म बेलचा चलाउनु मन लाग्छ, के गर्नु, तर अरू सुत्नु भइहाल्छ, एक्लै मैले चलाउनु मन लाग्छ। तपाईँहरूलाई काम गर्नु मन लाग्छ देशको लागि? काम मात्रै काम मात्रै भनौँ त एकचोटि, यहाँबाट थोरै भए पनि काम मात्रै काम मात्रै भन्नु त सबैले। काम मात्रै काम मात्रै गर्नु पाए पनि हुन्थ्यो। यस्तो काम गर्नु मन लाग्छ क्या मलाई। अनि म जस्तो मान्छे यो देशको प्रधानमन्त्री भयो भने देश कस्तो बन्छ होला त? कोही कसैलाई म बस्नु दिन्न। काम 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 है। खानुको दुःख हुनु भएन, लाउनुको दुःख हुनु भएन, सेवा सुविधा हुनु पर्यो होइन। काम चाहिँ गर्नु पर्यो। काम गर्नुपर्छ कि पर्दैन? होइन? यहाँनिर कामै नभएर, रोजगारी नभएर ल्याङफ्याङ जिन्दगी बाँचिरहेछौँ। कस्तो जिन्दगी बाँचिरहेछौँ? ल्याङफ्याङ जिन्दगी बाँचिरहेछौँ है। तपाईँहरूले नि सुन्नु है, हाम्रो घर परिवारबाट कि त श्रीमान, कि त श्रीमती, कि त छोरा, कि त छोरी कोही न कोही विदेश गएको छ आज, छैन? को कसको घरबाट विदेश गएको छ यस्तो हात उठाउँ त? सबैजनाको रहेछ होइन? ल एकछिन है, एकछिन है, एकैछिन ल यता सुन्नु है। विदेश गएर आएको, अब रिटायर लाउरे त लाउरे भइहाल्यो होइन? म पनि विदेश गएर आएको लाउरे नै हो, तर म चाहिँ के अरे पेन्सनवाला लाउरे होइन, त्यो के जति लाउरे भन्छ नि, भन्न म चाहन्न, भन्न चाहन्न, त्यो लाउरे हो म पनि होइन। ल को को हुनुहुन्छ म जस्तो हात उठाउनु त? विदेश गएर आउने यी सबै नै रहेछ, यता छैन, सबै विदेश होइन। राम्रो बुझौँ है, राम्रो बुझौँ है। विदेश जाँदाखेरि देशको माया कम्ता चाहिँ लाग्दैन, कम्ता चाहिँ लाग्दैन होइन। उ त्यो काठमाडौँबाट उडेर गएपछि देशको माया सुरु भइहाल्छ। यहाँ आउँदा चाहिँ वास्तै छैन, यस्ता नाथे देश भने लाताले हान्नु मन लाग्छ। अलि हाँस, अलि हाँस है। विदेशमा गएर दुःख पाउनुपर्छ कि बेसरी दुःख पाउनुपर्छ होइन। भात पनि खानु पाएन भने 6 महिना भइसक्यो तलब दिँदैन है। उता बुढीलाई फोन गर्यो, बुढीले तलब पठाउँछस् भने पठा, नत्र चाहिँ हेरै भनेर उता फेरि धम्की है। साहुको ऋण काटेर गएको, उता कम्पनीले तलबै दिँदैन। त्यो नेपालीलाई कति दुःख लागेको होला नि। हाम्रो छोराहरू पनि त्यस्तो भएको होला, हामी पनि त्यस्तै भएर आएको होला होइन, हो कि होइन? हो, यस्तोहरू नहोस् भनेर चाहिँ अब यही देशमा केही गरी खानुपर्छ। ल धेरै लामो भन्न चाहन्न, भन्नै पर्दा त म 6 महिना 1 वर्षै भन्न सक्छु, तर नभनौँ धेरै। यही देशमा गरी खाने वातावरण हामी बनाउँछौँ। र तपाईँले मलाई जहाँसम्म चिन्नु भएको छ, हर्क साम्पाङ अनुहार नपरेको, बोली पनि राम्रो नभएको, तर बोलेको कुरा पुरा गरी छाड्ने मान्छे हो कि होइन पो? कि होइन पो? हो। त्यसो भएको कारणले हामी त्यस्तो देश बनाउनेछौँ। त्यो देश निर्माण गर्नका लागि तपाईँहरूले मलाई सहयोग गर्नु ल। हो, हामी चुनाव चिन्ह माटो लिएर आइराखेको छौँ। यहाँनिर एउटा टिम बनाउँ। खै तपाईँहरूले बनाइसक्नुभयो? कविजी कता हो? छ? राउन्ड मात्रै भएर के गर्ने? खोइ त समिति गठन गरे। ल यहाँबाट को यसो यो टोलबाट चाहिँ नि म गर्छु, तपाईँलाई म सघाउँछु, म अगाडि बढ्छु भनेर एकचोटि हात उठाइदिनु त। आहा, अरे थुप्रो पो रहेछ त। ल ठिक भयो, ल ठिक भयो है। तर हामीलाई चाहिँ कस्तो छ भने लाज लाग्छ क्या। बस्नु त सर, बसौँ न सर, हामीलाई त कम्ता लाज लाग्छ त होइन। सोझो मान्छेलाई चाहिँ लाज धेरै लाग्छ है, कम्ता लाज लाग्दैन। तपाईँहरूलाई पनि लाज लाग्छ? यो टोल बनाउने, यो गोडा बनाउने, यो देश बनाउने टिममा आबद्ध हुनलाई लाज लाग्छ? लाग्दैन भने हात उठाउनुहोस् त, कसलाई लाग्दैन है? कसैलाई पनि लाज लाग्दैन है। ल यति भित्रबाट एकजना अध्यक्ष बस्ने, तपाईँ बस्ने सर? ए रिटायर छैन, रिटायर किन उहाँ कता बनाइसक्नुभयो? अध्यक्ष उपाध्यक्ष भन्नुभयो? ए ल, त्यसो भने हाम्रो उहाँले भन्नुहुन्छ, तपाईँहरूलाई सर म बोलाउँछु अनि म टिका पनि लगाइदिन्छु। ल टिका लगाऊँ? नलाउने? लाउनेले लाउनु, नलाउनेले नलाउनु, विभिन्न कारणले लाउँदैन, कोहीको जुठो पर्या हुन्छ, कोहीको के जति हुन्छ होइन। त्यसले गर्दाखेरि टिका पनि लगाउनुहोस्, यता आउनु होला। अब उहाँले हाम्रो समितिको नाम भन्नुहुन्छ। कतिजनाको समिति छ? 15 जनाको समिति बनाऊ होइन, अरू सबै सदस्य हुने गरी। ल हुन्छ? ल परतिर दिदी बहिनीले हुन्छ? ल हो, तपाईँहरूले अब देश चलाउनु पर्छ। साह्रै लाटा भएर हामी चाहिँ नि होइन, नाम भन्नु न भन्दा पनि मेरो त नाम भन्नु कि नभन्नु भइराखिन्छ, फटाले चाहिँ खाइसकेको छ है। त्यसो भएको कारणले ल ल सबैजना लो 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 यति भरिबाट भन्नुहोस्। ल तपाईँहरूले भन्नुहोस् को ऊ त्यो बहिनी बस्छ। ल यस्तो गर्नु त अघि सुरुमा हात उठाउने बहिनी यता आउनु, ल यता आउनु, यता आउनु, आउनु न यहाँ, किन लजाउनु? आज देश बनाउने कुरामा लाज लाग्ने भए त म पनि घरमा लुकेर बस्छु। ल ल आउनु, ल ऊ त्यहाँनिर त्यो सबै बनाउनु। ल ल यो भन्न चाहन्छु। उहाँ भन्नुहुन्छ ए खोइ दिनेश राई, दिनेश राई भनेको हो तपाईँ अध्यक्ष बन्ने? ल उपाध्यक्ष तपाईँ, छोरी मान्छे, छोरा मान्छे, छोरा मान्छे, छोरा मान्छे, छोरी मान्छे, छोरा मान्छे, छोरी मान्छे, हो है, हो त्यसरी गर्नु। ल अरू यहाँ जेनजीहरू छ कि छैन यो टोलमा? जेनजी छ? म मात्रै हो कि के हो जेनजी? जेनजी छैन? ल यता आउनुहोस्, ल सबैजना यता आउनुहोस्, अलिकति वर यो पछाडि उभिनेहरू यता आउनुहोस् सबैजना, उता जानु अलिकति। ए पत्रकार साथीहरू अलिकति उता।
पार्टीको वडा सरी टोल कमिटी भेला गठन गर्न गइरहेका छौँ र यहाँहरू समक्ष हाम्रो आदरणीय श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू उपस्थित भइसक्नु भएको छ र उहाँले श्रम संस्कृति पार्टीको बारेमा के हो र श्रम संस्कृति पार्टीले के गर्न सकिन्छ भन्ने कुरा सम्पूर्ण तपाईँहरू समक्ष बताइसक्नु भएको छ। म आजको यस टोल कमिटी भेलाको सम्पूर्ण नामावली म भन्न गइरहेको छु, यहाँ आइदिनु हुन पनि अनुरोध गर्दछु। यो टोल समिति गठन कार्यक्रम पञ्चमुखी चोकमा अध्यक्षमा हुनुहुन्छ दिनेश राईज्यू, उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। आजको दिनमा श्रम संस्कृति पार्टीको टोल कमिटीको अध्यक्ष, त्यस्तै गरेर उपाध्यक्षमा हुनुहुन्छ फुलमाया लिम्बू, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै गरेर सचिवमा हुनुहुन्छ दिलबहादुर विश्वकर्माज्यू, दिलबहादुर विश्वकर्माज्यूलाई पनि त्यसै गरेर हुनुहुन्छ। त्यसै गरेर कोष अध्यक्षमा हुनुहुन्छ भीमस्वरी राई, भीमस्वरी राईज्यू, भीमस्वरी राईज्यू कता हुनुहुन्छ तपाईँ? जहाँ भए पनि आइदिनु होला। भीमस्वरी राईज्यू र उहाँ कोषाध्यक्ष भीमस्वरी राईज्यू, भीमस्वरी राईज्यू जोरदार तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु, उहाँ कोषाध्यक्ष। त्यसै गरी सल्लाहकारमा हुनुहुन्छ अगम सिंह राई, हाम्रो अगम सिंह राईज्यू आइदिनु होला। त्यसै गरेर सल्लाहकारमा हुनुहुन्छ निर्बहादुर विश्वकर्माज्यू र अगम सिंह राईज्यू र त्यसै गरी हुनुहुन्छ सदस्यहरूमा भविन लिम्बू, हाम्रो सल्लाहकार निर्बहादुर विश्वकर्माज्यू।
र म समिति नाम बताउन गइरहेको छु। भविन लिम्बू, सहरमान लिम्बू, श्री कुमार लालको लिम्बू, अरुण पोदार, कीर्तिमाया गजमेर, समला सोताङ, सम्झना सोताङ।
दर्शक महानुभावहरू, यतिखेर हामी धरान 5मा आएका छौँ। यो धरान 5मा से नो टु ड्रग्स कार्यक्रम थियो, तर पनि फेरि एउटा पार्टी गठन कार्यक्रम पनि यहाँ भएको छ, भइरहेको छ। पार्टी प्रवेश कार्यक्रम पनि भइरहेको छ यहाँ।
सम्पूर्ण यहाँ समितिहरू एक ठाउँ हुनुहोला र फोटो सेसनको कार्यक्रम हुन्छ। हाम्रो अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, सचिव, सल्लाहकार, समितिहरू सबैजना यहाँ उपस्थित भइदिनु होला र सम्पूर्ण सदस्यहरूलाई पनि फोटो सेसनको कार्यक्रम छ। टोल विकास समिति बनाउन।